आज संसदमा भएको नेताहरूको आरोप प्रत्यारोप, गाली गलौज, द्वन्द्व विवाद, एकले अर्कालाई त्यहाँ नछोड्ने। हिजो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेमाथि धेरै प्रश्न खडा गरिदिनु भयो। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थीको प्रकरण उठाइदिनु भयो। त्यसपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले त्यसको बदला लिनुभयो र भन्नुभयो काण्डै काण्ड छ, यी काण्डहरूलाई लुकाउनको लागि मध्यरातमा बिचौलियाले गरेको 7 बुँदे सम्झौताको उहाँले बखान पनि गर्नुभयो, आलोचना पनि गर्नुभयो र भन्नुभयो होली वाइनको कुरा गर्नुभयो उहाँले। र काङ्ग्रेस महामन्त्रीमाथि उहाँ खनिनुभयो, विश्वप्रकाश शर्मामाथि, धेरै नेतामाथि, केपी शर्मा ओलीमाथि उहाँले कटाक्ष गर्नुभयो। प्रधानमन्त्रीप्रति उहाँका धेरै प्रश्नहरू थियो। प्रधानमन्त्रीले भ्रष्टाचारका काण्डहरूको अब साँच्चीकै छानबिन गर्न सक्नुहुन्छ भनेर उहाँले प्रश्न खडा गरिदिनु भयो। र एमालेका नेता रघुजी पन्तमाथि पनि उहाँले प्रश्न तेर्स्याउनु भयो र स्वर्णिम वाग्ले माथि रघुजी पन्तको प्रश्नै प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्षमाथि, अर्थविदमाथि उहाँले पोल खोलिदिनु भयो। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामीसँग के के छन्, हामी सहकारीको कुरा गर्न चाहन्छौँ। आज सहकारी ठगेर जनतालाई लुटेर 18 जना सञ्चालक विदेशमा फरार भएको, अनि विदेशमा जानेहरूमा को को छन्, भाग्ने को छन्, जीबी राई लगायत 18 जनाको नाम आज संसदीय छानबिन विशेष समितिले सार्वजनिक गरेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र संसदीय छानबिन विशेष समितिले के के गरे त आज? सहकारी पीडितहरूको पीडा बुझेको छ समितिले। र आज साँच्चीकै भन्ने हो भने गृहमन्त्री रमेश लेखकलाई आग्रह गरिएको छ, संसदीय छानबिन समितिको निर्देशन छ, विदेशमा को को छन् पक्रेर ल्याउनुहोस्। रमेश लेखकजी, तपाईँले जीबी राईलाई पक्रेर ल्याउनुपर्छ। 18 जना विदेशमा भागेका छन् भरत महर्जन जस्ता, उनीहरूलाई खोज्नुहोस्, ल्याउनुहोस्, देशभित्र ल्याउनुहोस् र जनताका पैसाहरू फिर्ता गराउन